तेरिका आजको दिन पनि खराब हुने। हेत्तेरिका। अब के हुन्छ?
अब माटो ढुङ्गो हुन्छ। हुने बेला भएन, अब के हुन्छ? यस्तो हुन्छ। सुपर ओभरमा गयो भने पनि एटलिस्ट एउटा कुरा हुन्छ नि त।
म त यार कस्तो गुलसनप्रति सकिने के बिहानदेखि उठेर।
तैँले खानु यार, मुखै नदेखेको यार, मोबाइल हेरिरहेको छ यार बिहानैदेखि।
यहाँ के भन्छ यसले?
के भन्छ र यो पनि? सक्यो म्याच, सक्यो म्याच, सक्यो। सबसे ज्यादा त्यो कुशल, त्यो दिपेन्द्र, यिनीहरू क्या कि किन आउट हुनु पऱ्यो त? त्यो के चाहिँ एक बल टिक्न नसक्ने, किन खेल्न जाने?
ऐरीले
तिनीहरूले पनि अलिकति दुई अब 10-12 रन जोडिदिएको भएपछि अहिले खतरा हुन्थ्यो।
आज कस्तो भने रोहित पौडेल पनि आउट भइदियो कि।
त्यही त।
रोहित पौडेलले पनि रन बनाउन सकेन।
रनले हार्दाखेरि
अरूभन्दा पनि ऐरी के, ऐरीले पनि बिचरा हान्न त अब राम्रै हान्छु भनेर हानिहाल, तर हल्का टच गरिदियो नि त।
जितेको गेममा के हो त्यहाँनिर
कति के अरे, आशै सकिएको त।
फ्यानहरू एकदमै निराश रोइरहेका छन्।
के भन्छ
फ्यानहरू पुरै नेपाली समर्थकहरू पुरै रोइरहेका छन् ग्राउन्ड बाहिर।
यार, नरुने त कुरै हुँदैन होइन।
उहाँले हार भयो।
च्याट लाग्दैन नि, कम इमोसन जोड्दै हुन्छ।
अस्ति पनि,
बिहान बिहानै नसुती नसुती।
अस्तिको गेम पनि पानी परेको रोकियो। मान्छे अमेरिका, विभिन्न देशबाट अमेरिका गेम हेर्ने भनेर गयो, त्यति बेला पनि निराशा भयो।
एक रनको हार खेलमा
अब आजको म्याच त जित्ने म्याच हो कि
एक रनले हार्ने भनेपछि अब
न, आजको म्याच जित्ने म्याच हो कि। म त सजिलो, म त सुतेको थिएँ।
नेपालको भइदियो यस्तै एक रनले जित्थ्यो।
एक रनले हार्यो।
म त ढुक्क भएर म एकछिन न्याप पनि लिएँ
लगातार 80 रनमा चाहिँ हामीले
7 विकेटले जित्छ भनेर ढुक्क बसेको थिएँ म।
लास्टमा।
सिङ्गल डबल जहिले पनि छैन।
25 रन त चाहिएको थियो, गर्दा गर्दा त ड्याङ्की ड्याङ आउट भइदियो।
यो कमेन्टेटरले के भन्छ
सिङ्गल डबल गर्न सक्दैन नि, सिङ्गल डबल गर्न सक्ने
अलि ठुलो
खिचेर हाल्नु कि यस्तो
क्षमतै छैन हाम्रो टिमसँग। यदि साँच्चै भन्नु पर्दाखेरि यहाँनिर त्यही भयो, यहाँनिर सिङ्गल डबल गर्न नसकेले गर्दाखेरि नि गाह्रो स्थिति भयो, किनकि एउटा ओभरमा एउटा चौका प्रहार गर्छन्, 5 डट खान्छन्, सिङ्गल छैन एउटा पनि सुरुमा, फेरि एउटा छक्का प्रहार गर्छन्, 5 डट खान्छन्, फेरि चौका प्रहार गर्छन्, 5 डट खान्छन्।
न साउन्ड त।
अनि त्यसले गर्दाखेरि चाहिँ कसरी अगाडि बढ्ने त टार्गेट आज कम्ती थियो, त्यही भएर पनि नेपाली टोलीले टार्गेट भेटौँला कि भन्ने थियो, तर पनि यहाँनिर सिङ्गल डबल नभएपछि नै हो खासमा हाम्रो टिमले गर्न केही पनि नसक्ने। र आज केवल एक रनले मात्र हार्यो र कारण त्यही हो, सिङ्गल डबलको कारणले गर्दाखेरि यो खेलमा हामी हारेका हौँ र यो एकदमै क्लोज म्याच हामी हार्यौँ।
ए
तर पनि खुसी लाग्यो नेपाली टोलीले यहाँनिर साउथ अफ्रिका जस्तो टिमलाई पनि यति दबाबपूर्ण खेलमा यहाँनिर उनीहरूलाई दबाबमा राख्यो। एक रनले त हार्यो, हार्न त, तर पनि साउथ अफ्रिका दबाबमा राख्यो, त्यो हाम्रो लागि पनि एउटा राम्रो खेल प्रदर्शन हो भन्छु म चाहिँ। तर पनि यसलाई हामीले जितबाट चाहिँ लगेका थियौँ भने हाम्रो लागि धेरै राम्रो हुन्थ्यो, किनकि हामीले अन्तिम खेलमा बङ्गलादेशलाई हराएर सुपर एटको लागि क्वालिफाई हुन सक्ने थियो र क्वालिफाई खेलमा अलिकति लकी आउँथ्यो, तैपनि अब यस्तो स्थिति नबन्ला अब भविष्यमा।
त्यो साउथ आखिर आफू त पुगेको थियो त, त्यो त सुपर एटमा पुगेको थियो कि नै। त्यसले एक गेममा हार्नु पर्ने त्यसले आफू एकदम बुझेर कस्तो मान्छे त्यसले हार्दा हार्दै कति पाइरहेको हुन्छ।
टार्गेट पनि कम्ती थियो, बिचमा हेर्दाखेरि नेपाली स्टार्टिङ पनि राम्रै गरेको थियो, बिचमा राम्रो खेलेको थियो, त्यसलाई खाँदै लगेन।
कस्तो गेम।
16 16 16 यस्तै 24मा 20 यस्तै गरिरहेको थियो र त्यो अवस्थामा नेपाली जित्नुपर्ने खेल त हातमा टन्नै विकेट, 7वटा विकेट त हातमा, होइन 8वटा विकेट सुरुमा त हातमा, त्यसपछि 7वटा विकेट भएको थियो, 7वटा विकेट हातमा थियो र त्यो अवस्था नेपाली जित्नुपर्ने खेलमा चाहिँ यहाँनिर साउथ अफ्रिका एउटा अनुभवी टिमले
10 विकेटले जित्ला भनेको एक रनले हार्यो।
आज थाहा भयो कि यति 2 सेकेन्डको पनि महत्त्व आज देखियो होइन।
कमब्याक गर्यो र खेलमा जित्यो। कमियर 1.99को यहाँनिर सुपर बाउन्डको सुपर च्याटमा राम्रो खेलेको हो, राम्रैलाई राम्रै भनौँ भन्ने हुन्छ।
नै हो यार, त्यो
खेल त राम्रो खेलेको थियो, राम्रो खेलेको नेपाली टिमले, तर
2 सेकेन्डको महत्त्व थिएन त त्यहाँ।
एकै सेकेन्डले पनि परेको थियो, एकै सेकेन्डले, एकै सेकेन्डमा अलिकति अगाडि।
अलिकति चित्त बुझ्दै भएन, बडो ठुलो अन्तरले हार भएको छ।